नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिका वडा नम्बर 25 ढोका बहालमा नाट्येश्वर मन्दिरको उद्घाटन गरिएको छ। पुरानो मन्दिर जसलाई काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले उद्घाटन गर्नुभएको प्रसङ्गबाट सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले वडा नम्बर 25 ढोका बहालमा रहेको नाट्येश्वर मन्दिरको उद्घाटन गर्नुभएको छ। भूकम्पका बेला क्षतिग्रस्त रहेको सो मन्दिरको पुनर्निर्माण गरिएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख शाक्यले ऐतिहासिक सम्पदा निर्माण तथा पुनर्निर्माणको कामलाई महानगरले विशेष प्राथमिकता दिएको बताउनुभयो।
थ्व ज्या यात धाःसा बांलाःगु ज्या यात ग्वाहालि याइपिं यक्व दु धइगुपति थौंया थ्व ज्याझ्वलं प्रमाणित जूगुपति दु। उकिं थ्व ग्वसाः खलःयात, थ्व नासःद्यः जीर्णोद्धार व संरक्षण समितियात यक्व यक्व सुभाय् देछानाच्वना।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 9 मा भौतिक विकासको कामले पूर्णता पाएकोमा प्रशंसा गर्नुहुँदै प्रमुख शाक्यले महानगरका सम्पूर्ण वडाहरू भौतिक पूर्वाधार निर्माणको काममा प्रतिस्पर्धामा अगाडि बढिरहेको बताउनुभयो।
वडा झीगु त्वाः नमुना दय्केगुलिइ झीसं प्रतिस्पर्धा नं याये। भित्री शहर पुलांगु शहर रूपय् मखु, स्यंगु शहरया रूपय् मखु, छगू पुलांगु संस्कृति नं म्वाकातया, सम्पदा नं म्वाकातया, आः न्हू न्हू पूर्वाधारत तयार नं यानावनेगुपति झीसं पलाः ल्ह्वनेफत धाःसा झीगु थाय् न्ह्यःसें नं बांलाइ, ताकि झीसं थुके विकल्पया रूपय् बस्ती मेगु सरे जुइमाःगु आवश्यकता नं दइ मखु। थ्व हे बस्तीत विकास यानाः न्ह्यःने नुलिन छिकपिन्सं थःथःगु थासं ग्वाहालि याइगु भलसा कासें।
कार्यक्रममा वडा नम्बर 25 का अध्यक्ष नीलकाजी शाक्यले ऐतिहासिक धरोहरको संरक्षणले मात्रै हाम्रो मौलिक पहिचान कायम रहने धारणा राख्नुभयो।
उकिं चाहिँ नि काठमाडौँ महानगरपालिका 25 वडा यायेगु ला दु हे दु। तर छिकपिन्सं नं थुके चाहिँ नि छु धाःसा सहयोग यानादिल धकाः धाःसा सुनमाथि सुगन्ध जुइ। थ्व ऐतिहासिक, थ्व कर्म खः, थ्व धर्म खः, थ्व दान खः। तर थौं छिकपिन्सं गु दान बियादीगुपति, गु छिकपिन्सं कर्म यानादीगुपति थौं नासःद्यः गुलि झःझः धाः। द गन तक लगे जू। थन चाहिँ नि झायादीपिं सकलसित नं थौं हर्ष व उल्लास दु। व नासःद्यःया कृपा खः।
जनसहभागितामा निर्मित सो मन्दिरको कुल लागत 5,10,990 रुपियाँ रहेको छ भने मन्दिर निर्माणका लागि काठमाडौँ महानगरपालिकाले 3,20,000 उपलब्ध गराएको थियो। मन्दिर निर्माणका लागि 10,26,345 रुपियाँ सङ्कलित भएको जनाइएको छ। सम्पदा क्षेत्र कसैको निजी नभई सार्वजनिक हुने भएकाले यसको संरक्षण गर्नु सबैको दायित्व भएको नाट्येश्वर मन्दिर पुनर्निर्माण तथा संरक्षण समितिका अध्यक्ष बुद्धिराम महर्जनले बताउनुभयो।
कमिटी दय्काः न्ह्याम्हेसिया कमिटी दुने चाहिँ व कमिटी बैंक ब्यालेन्स यायेत चाहिँ खाता खुले यायेका ज्या क्वचाय्काः व खबर चाहिँ हानं 25 वया वनाः खबर बी शाक्य वय्कलं माःगु ज्या व्यवस्था इन्जिनियर नापं ज्या यायेबलय् फुक्कं चाहिँ वय्कलं यानादिल।
मन्दिर निर्माणका लागि भएको आम्दानी र खर्चबारे नाट्येश्वर मन्दिर पुनर्निर्माण तथा संरक्षण समितिका कोषाध्यक्ष नाति प्रजापतिले जानकारी गराउनुभयो।
अन आः झीगु आः 4 गते तक, 9/4, 4 गते तक खर्च हिसाब 5,10,990 रुपियाँ खः। आः थुके मध्ये झीगु आः 25 वडा पाखें छुं ग्वाहालि बी याये धकाः धयातःगु ध्यबा बाकी दनि, वय्कःपिन्सं ग्वाहालि याये बाकी दनि, अन यो हिसाब मजूनि।
कार्यक्रममा मन्दिर पुनर्निर्माणमा आर्थिक सहयोग गर्ने व्यक्तिहरूलाई सम्मान गरिनुको साथै सांस्कृतिक कार्यक्रम पनि आयोजना गरिएको थियो। यही जेठ महिनाबाट निर्माण प्रारम्भ भएको मन्दिरको मङ्सिर महिनामा निर्माण सम्पन्न भएको हो।
दर्शकवृन्द, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन झन्झन जटिल बन्दै गइरहेको छ। फोहोर व्यवस्थापन गरिँदै आइरहेको सिसडोलमा फोहोर भरिन थालेपछि समस्या जटिल बन्दै गइरहेको। यद्यपि काठमाडौँ महानगरपालिकाले सहरलाई सुन्दर सफा बनाउनको लागि फोहोर व्यवस्थापनमा आफूलाई प्रतिबद्ध गराएर राखिरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले कुहिने फोहोर र नकुहिने फोहोरलाई वर्गीकरण गरेर मात्रै फोहोर व्यवस्थापन गर्नका लागि वडा नम्बर 18बाट एउटा अभियान सुरु गरेको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले स्रोतमै फोहोरको वर्गीकरण गर्न स्थानीयवासीहरूलाई जनचेतनामूलक कार्यक्रमको आयोजना गरेको छ। फोहोर उत्पादनको मात्रामा कमी ल्याउने उद्देश्यका साथ घरभित्रको फोहोर वर्गीकरण गर्न काठमाडौँ महानगरपालिका वडा नम्बर 18मा सो कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 18का अध्यक्ष नुछे काजी महर्जनले फोहोरको वर्गीकरण गरे फोहोरको मात्रा घट्ने बताउनुभयो। फोहोरको वर्गीकरण हुन नसक्दा प्रयोगमा ल्याउन सकिने वस्तुलाई समेत फोहोरकै रूपमा फाल्ने गरेकाले फोहोरको परिमाण बढ्दै गइरहेको अध्यक्ष महर्जनले बताउनुभयो।
फोहोर झी थःगु थाय् सफा जुल कि गाः धकाः धइगु झीगु छगू चेतना दु खः। उइत चाहिँ झीसं निर्मूल गय् याना याये। व फोहोर थःपिं थासं हे पिने गय् याना मवंकेगु, अले फोहोर व झीत गुलि ज्यागलय् जू। व फोहोर झीसं वांछ्वय्‌च्वनागु झीसं ज्यागलय् जुइक जुइक नं चाहिँ झीसं वांछ्वयाच्वनागु दु। अथे जुलिं व फोहोर छु छु यायेत ज्यागलय् जू धकाः धइगु खँय् चाहिँ झीसं छगू चिकिचाधंगु अन्तर्क्रिया अथवा चेतनामूलक ज्या यायेगु लागि चाहिँ झीसं थन
सिसडोल ल्यान्डफिल साइटमा विसर्जन गरिने फोहोरको मात्रामा कमी ल्याउन र फोहोर मैलाको समस्यालाई दीर्घकालीन समाधानका लागि अभियान थालिएको बताउनुहुन्छ काठमाडौँ महानगरपालिका वातावरण विभागका प्रमुख हरिकुमार श्रेष्ठ।
र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, सिसडोल ल्यान्डफिल साइटमा यहाँहरू गएको छैन, हेर्नुहोस्, त्यहाँको भयावह स्थिति छ, भयावह छ त्यहाँनिर। यो सिजनमा, बर्खा सिजनमा फोहोर जानै सक्दैन, त्यो किसिमको व्यवस्था छ त्यहाँ। व्यवस्था भन्नाले अप्रिय, एकदम रिस्की छ। त्यो रिस्कलाई कम गर्न पनि, फोहोर कम जाने किसिमको वातावरण सिर्जना गर्नको लागि पनि हामीहरूले सिसडोल ल्यान्डफिल साइट भरिएको स्थिति छ।
फोहोरको मात्रा घटाउन घरधनीको भूमिका महत्त्वपूर्ण हुने बताउनुहुँदै महानगरको समुदाय परिचालन शाखाकी प्रमुख सानुमैया महर्जनले घरधनीले विशेष जिम्मेवारी लिनुपर्ने धारणा राख्नुभयो।
ज्वनीबलय् सुं नं आःतक घरपति लाःगु मरु का। दक्व लात सु बालं च्वंपिं का। अले बालं च्वंपिं घरपति सु धायेला घरपति ला खोजी यायेमाल नि। घरपति चाहिँ अमेरिका धाल का, उ सिधल का। बालं च्वंपिन्त कुना तयेगु ला कि, उइत दायेगु ला कि, ब्वःबीगु ला कि, ख्यायेगु ला कि, व झीके छुं हे उपाय मरु का। झीसं छु यायेमाल धाःसा, जिगु छेँय् 50 वटा कोठा बालं हे तःसां नं जि ला दुई चार पैसा कमाय् याये धकाः तयागु खः नि सा। व कमाय् यासेंलि उयु फोहोरयु जिम्मा नं गय् यानाः सल्टाय् याये धयाः जिं जिम्मेवारी कायेमाः।
फोहोरको वर्गीकरण हुन नसक्दा प्रयोगमा ल्याउन सकिने वस्तुलाई समेत फोहोरकै रूपमा फाल्ने गरेकाले फोहोरको परिमाण दिन प्रतिदिन थपिँदै गइरहेको छ, जसले गर्दा महानगरलाई फोहोर व्यवस्थापन गर्न समेत गाह्रो भइरहेको छ। फोहोरलाई स्रोतमै न्यूनीकरण गर्नका लागि स्थानीयवासीहरूलाई फोहोरको वर्गीकरण सम्बन्धी ज्ञान दिएसँगै महानगरले कुहिने र नकुहिने फोहोरका लागि छुट्टा छुट्टै गाडीको समेत व्यवस्थापन गरिरहेको छ। कुहिने फोहोरबाट प्राङ्गारिक मल बनाउने, नकुहिने फोहोरमध्ये पुनर्प्रयोगमा ल्याउनेलाई प्रयोगमा ल्याउने र बाँकी फोहोरलाई मात्रै ल्यान्डफिल साइट पठाउने तयारी महानगरपालिकाले गरिरहेको छ। हाल काठमाडौँ उपत्यकाबाट दैनिक करिब 1000 मेट्रिक टन फोहोर निस्कन्छ। काठमाडौँ उपत्यकाबाट दैनिक उत्सर्जन हुने फोहोरमध्ये करिब 75% फोहोर सिसडोलमा व्यवस्थापन गरिँदै आइरहेको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका धेरै सडक खण्डहरूमा आकाशे पुल राखिएका छन्। आकाशे पुल नभएका ठाउँमा जेब्रा क्रसहरू राखिएका छन्। ती सबै तपाईँ हामीले बाटो काट्दा सहज होस् र दुर्घटनाबाट बच्नको लागि, दुर्घटना कमी ल्याउनको लागि, दुर्घटनाको जोखिम न्यूनीकरण होस् भन्ने उद्देश्य नै हो। तथापि तपाईँ हामी धेरैले सडकमा जथाभावी बाटो काट्नाले दुर्घटनाको जोखिम बढ्दै गइरहेको छ। अब हामी जेब्रा क्रसबाट मात्रै बाटो काट्न पर्छ भन्ने प्रसङ्गको यो प्रस्तुति।
सामान्यतया ट्राफिक व्यवस्थापनमा सहज होस् र पैदल यात्रुहरूले सडक वारपार गर्दा दुर्घटनाबाट जोगाउनका लागि आकाशे पुलको निर्माण गरिएको हुन्छ। विकसित देशहरूमा पनि यस्ता अभ्यास भएका देखिन्छन्।
आकाशे पुल प्रयोग गर्नुपर्छ। आकाशे पुलको प्रयोग नगरी बाटो काट्दा दुर्घटना हुन सक्ने र ज्यानै जान सक्छ भन्ने ज्ञान हुँदाहुँदै पनि ज्यान नै जोखिममा पारेर पैदल यात्रुहरू बाटो काटिरहेका हुन्छन्। आकाशे पुल हुँदाहुँदै पनि किन जथाभावी सडक वारपार गर्नुहुन्छ भनी हामीले पैदल यात्रुहरूलाई प्रश्न गरेका थियौं।
कार्यव्यस्तताको कारणले पनि हो, मान्छेमा समयको बहुत महत्त्व छ हैन। अर्को कुरो सचेत नहुनु, नागरिक सचेत नहुनु पनि हो। किन भन्दा नागरिक सचेत भए भए त यो हुनै हुँदैन थियो। अनि नैतिक शिक्षाको बहुत खाँचो छ।
समझदारी हो यो, नबुझेको अज्ञानीहरू त्यस्तो शिक्षित छन् तर बोध पोचाएर हिँड्छन्।
अज्ञानताले नै होला जस्तो लाग्छ है मलाई अब, किनभने आफैलाई खतरा छ, नकाटे राम्रो हो। अहिले मलाई पनि देखेर भन्नुभयो आउन सक्छ होइन, तर म त यताबाट आएको, यताबाट आउँदाखेरि छ कुनै आकाश पुल, त्यसो भएर आएको।
आकाशे पुलहरू ठाउँमा छैनन्, टाइमको कन्ज्युम अलिकति घुमाउरो ठाउँमा पर्छ, त्यो भएर।
पहिला यहाँ जेब्रा क्रसिङ पनि यहीँबाट राखिदिएको थियो, अहिले हराएर गयो होइन। एक त प्रशासनकै कमजोरी हो यहाँ जेब्रा क्रसिङ राख्नु। आकाशे पुल त नजिकै छ, पहिला उता बस पार्क हुने बेलामा सबले त्यही नै प्रयोग गर्थे। अब बस पार्क सरिसकेपछि सबैलाई यहीँ सजिलो भयो क्या, सजिलो छ। सबवे पनि छ, नभएको होइन, तर बस पार्क र उसको डिस्टेन्स चाहिँ मिलेन क्या।
पहिल्यैदेखि यस्तै हिँड्दा मान्छेलाई बानी लागिसक्यो।
अब यहाँ चाहिँ तल अलि तलै पऱ्यो, यहाँ चाहिँ यो पुरानो बस पार्क भएको नाताले पनि अलि बढी मान्छेहरू अलि छिटो छरितोको लागि यसो बाटो काट्छ।
क्लासमा छिटो भेटाउन्छ, हतार भइरहेको थियो त्यही अनि।
काठमाडौँ उपत्यकामा हाल 23 वटा आकाशे पुल रहेका छन्, तर पैदल यात्रुहरूले भने यी पुलहरूको प्रयोग सही तरिकाले गरेको देखिँदैन। पैदल यात्रुको सुरक्षा र सडक व्यवस्थापनको प्रमुख कडी मध्येको एक आकाशे पुल प्रयोग पनि हो। दिनहुँ लाखौंको संख्यामा गुड्ने सवारी साधन र पैदल यात्रुको समग्र व्यवस्थापनका लागि हाल उपलब्ध पुलहरूको सही प्रयोग हुनु आवश्यक छ। नागरिक स्तरमा चेतनाको कमीकै कारण सडक अनुशासन पालना नभएको देखिन्छ। शिक्षित तथा सचेत व्यक्तिहरूले समेत सडक अनुशासनको उल्लङ्घन गरेको पाइन्छ। यस्तो समस्या समाधानका लागि सर्वसाधारण स्वयं सचेत हुन जरुरी देखिएको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।